हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर 2024 यानि कि 2081 सालको असोज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ कालपुरुषको पाँचौं राशि यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, अग्नि तत्व राशि, सिंह राशि। त मेरा प्यारा प्यारा सिंह राशिका आदरणीय दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, किनकि यो असोज महिनामा तपाईलाई एक महिनामा यो जुन असोजको यो मासिक राशिफल हो, असोज महिनाको एक महिनाको भविष्य हो यो। र राशिफल भन्ने बित्तिकै चन्द्रमानको आधारमा, चन्द्रकुण्डलीको आधारमा बताइन्छ। चन्द्रमालाई चन्द्रमा मनसो जायत भनिएको छ। चन्द्रमा मनको कारक हो र तपाईको मनमा के के कुराहरू खेलिरहेका छन्, के के कुरा तरङ्गहरू आइरहेका छन् र विशेष गरेर चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। चन्द्रमाले तपाईँलाई धन, काञ्चन, भूमि, सुख, शान्ति, समृद्धि, स्वरी कलाले युक्त अत्यन्तै धेरै कुरामा विशेष दिलाउनेवाला हुन्छ। र यही राशिको आधारमा, गोचरीय भ्रमणको आधारमा यति बेला तपाईँलाई नौवटै ग्रहको आधारमा मैले क्यालकुलेसन अनुसार नौवटै ग्रहको क्यालकुलेसन अनुसारको फल बताउनेछु। र यदि तपाईँको शुद्ध नाम राशि अनुसार, शुद्ध नक्षत्र अनुसार, तपाईँको जन्म नारायणको नाम अनुसारले, यदि चिनाको नाम अनुसार सिंह राशि बनेको छ भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित छ यो पुरा भिडियो। 10 देखि 15 मिनटको भिडियो छ। यति समय अवश्य पनि हजुरले आफ्नो लागि निकाल्नुहोला, किनकि हजुरकै लागि तयार पारेको छु र भिडियो विशेष पनि छ। कहीँ पनि स्किप नगरिकन, कतै पनि नकटाइकन हेर्नुहोला, किनकि कहीँ पनि केही छुटाउनु भयो भने कुनै न कुनै मुख्य कुरा छुट्न सक्छ, कुनै सूत्र लोजिक छुट्न सक्छ र सुरुदेखि पुरै सुन्दै गइएन भने कुरा पनि नबुझिन सक्छ। त्यसै कारणले गर्दा ध्यानपूर्वक, एकान्तमा श्रद्धा भक्तिपूर्वक सुन्नुहोला, हजुरको लागि नै हो यो। र विशेष गरेर भन्नुपर्दा हजुर एउटा सिंह राशिको जातक अथवा जातिका हुनुहुन्छ, कोही पनि हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, जहाँ भए पनि ग्रहको गोचरको प्रभाव जहाँ भए पनि पर्छ। किनकि भनिएको छ ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। ग्रहले नै राज्य दिलाउने हो, ग्रहले नै राज्य हरण गर्ने हो। सबै कुरा ग्रहबाट नै, प्रकृतिबाट नै, भाग्यद्वारा, कर्मद्वारा, भाग्य र कर्मको मेलद्वारा नै सबै कुरा हुने हो। किनकि भाग्य मात्रै भएर पनि हुँदैन, कर्म मात्रै गधाले चाहिँ काम गरे मात्रै पनि हुँदैन। त्यही भएर भाग्य, बुद्धि, कर्म यी सबै कुराको म्यानेज गरेर अगाडि बढ्नुभयो भने, सही समयमा सही काम गर्दै अगाडि बढ्नुहुन्छ भने जीवनमा तपाईँलाई कहिल्यै पछाडि पर्नु पर्दैन। आफ्नो आत्माको पुकार सुन्नुहोला, किनकि जगतको आत्मा हो तपाईँको राशि भनेको। राशिको स्वामी भनेको सिंह, सिंहका स्वामी सूर्य, सूर्य जगतका स्वामी, जगतका आत्मा, अत्यन्तै आत्मकारक ग्रह। कतैबाट पनि तपाईँलाई कसैले झुकाउन सक्दैन, कसैले फसाउन सक्दैन, कसैले केही पनि तरिकाले तपाईँलाई झुक्क्याउन सक्दैन, किनकि एउटा राजा ग्रह हो, सौरमण्डलको राजा, सोलर सिस्टमको अत्यन्तै नायकी, अत्यन्तै पावरफुल ग्रह। हर कोही त सूर्यको पासमा पुग्न पनि सक्दैन, किनकि सूर्यको तेजको दहन कसैले सहन गर्नै सक्दैनन्। त्यसैले गर्दा सबै ग्रह सूर्यद्वारा नै प्रकाशित छन्। ग्रह आत्मबलले युक्त छ। सरकारी नोकरीमा तपाईँभित्र सरकारी नोकरी क्षमा गर्ने क्षमता, राजनीति गर्ने क्षमता, दक्षता, यो सबै कुरा अब कुट कुट गरेर भरिएको भनिएको छ। किनकि नसामा तपाईँलाई यस्ता कुराहरूको गुण तपाईँसित रहन सक्छ र साथ साथमा आत्मबलयुक्त आफ्नो निर्णय तपाईँ स्वयं आफै लिन सक्नुहुन्छ। एउटा स्थिर राशि हो, त्यति चञ्चल स्वभाव विचार हुँदैन। छिनछिनमा तपाईँले कुरा फेर्ने पनि गर्नुहुन्न, किनकि जो काम तपाईँले निर्णय लिनुहुन्छ, जो आँट्नुहुन्छ, जो सोच्नुहुन्छ, त्यो अन्तिम जीवनको सास, अन्तिम श्वास रहेसम्म तपाईँले आफ्नो कुरालाई कहिल्यै फेर्नुहुन्न, कहिल्यै बदल्नुहुन्न। एउटा दृढ निश्चय, एउटा सिद्धान्तवादी हुनुहुन्छ तपाईँ। एउटा आत्मकारक भएको कारणले गर्दा आत्माको पुकार सुन्नु पनि पर्ने हुन्छ र हुनसक्छ कहिलेकाहीँ पितासँग मतभेद हुनसक्छ, पैतृक सम्पत्तिमा अथवा पैतृक सम्पत्तिबाट तपाईँलाई केही टाढिनु पर्ने हुन्छ या पैतृक सम्पत्तिमा केही विवाद हुनसक्छ। अलिकति सूर्य एउटा ग्रहको राजा, ओज तेज र एउटा क्रूर ग्रह पनि भएको कारणले गर्दाखेरि कतै न कतै तपाईँभित्र पनि केही न केही अलिकति क्रूरता, केही शासकीय गुण, एउटा प्रशासकीय गुण हुनसक्छ, नेतृत्व शक्तिले युक्त हुन सक्नुहुन्छ। तपाईँले अर्काले अराएर, तपाईँले अर्काले दबाएर दबिने भन्दा तपाईँले अरूलाई कज्याएर खाने खालको, तपाईँले अरूलाई आदेश दिएर अरूलाई काम कज्यारी खाने खालको एउटा नेतृत्वयुक्त एउटा लिडरसिप क्वालिटी नेतृत्व गर्ने शक्ति तपाईँभित्र रहन सक्छ। तपाईँ एउटा सेनापति हुन सक्नुहुन्छ, कुनै सङ्घ संस्थाको निकायको एउटा मुख्य भूमिका निर्वाह गर्ने खालको एउटा हुन सक्नुहुन्छ। कतै न कतै किनकि ग्रह गोचर सूर्य चारैतिर भ्रमण गर्ने हुँदाखेरि तपाईँ एउटा सूचना विभाग मन्त्री अथवा सूचना सम्बन्धी केही न केही प्रविधिद्वारा या टेक्निकल क्षेत्रमा या सरकारी क्षेत्रमा कहीँ न कहीँ तपाईँको पहुँच ठुलो हुनसक्छ। र साथसाथमा विशेष गरेर जो निर्णय लिनुहुन्छ कहिलेकाहीँ सोच्दा सोच्दै केही ढिलो निर्णय लिए पनि अन्तिममा गएर तपाईँले परिणाम सोचेर राम्रो तरिकाले लिनुहुन्छ। र यति बेला तपाईँलाई पर्ने गएको गोचरको परिस्थिति हेर्दाखेरि जुन सौर मण्डलमा तपाईँको राशि लग्न जहिले पनि राशिफल अनुसार भन्नुपर्दा राशि लग्न सिंह राशि नै हुन्छ र सिंह राशि जुन सिंह लग्न अनुसार द्वितीय घरमा यानि कि दोस्रो धन स्थान वाणी कुटुम्ब स्थानमा तपाईँको सूर्य बुध केतुको युति रहेको छ। सूर्य बुध आदित्य नामक एउटा राजयोग पनि बनेको छ भने अर्कोतिर सूर्य बुध आफ्नै घरमा उच्च राशिमा विराजमान भएका छन्। त्यसैले गर्दा यो महिनामा तपाईँलाई वाणीमा ओजस्विता रहनेछ, उच्च कोटिको सफलता तपाईँलाई मिल्नेछ वाणीको कारणले गर्दा। तर कहीँ न कहीँ कटुता पनि आउन सक्छ वाणीमा, किनकि सूर्य र केतुको यहाँ ग्रहण योग पनि परेको छ, पितृदोषको योग पनि निर्माण भएको छ। त्यसै कारणले गर्दा आउँदो श्राद्धमा यदि तपाईँको बुवा अथवा आमा हुनुहुन्न भने अथवा श्राद्ध गर्ने खालको स्थिति छ भने श्राद्धको बेलामा तपाईँले अवश्य पनि आफ्नो कुल पितृहरूलाई पूर्वजहरूलाई स्मृतिमा उहाँको नाममा दान पुण्य तपाईँले केही न केही गरिदिनु भयो भने अथवा पितृ गायत्री या पितृ मन्त्र, पितृ सूक्त पाठ या पितृ गायत्री केही न केही तपाईँले पितृ स्तोत्रहरू जो पितृको लागि बनेका छन् कहीँ न कुनै माध्यमबाट तपाईँले पितृको लागि केही गर्नुभयो भने अवश्य पनि पितृदेवको पनि तपाईँलाई आशीर्वाद मिल्ने नै छ। र नालनाता कुटुम्ब आफन्त घर परिवारको छरछिमेकको तपाईँलाई विशेष कृपा मिल्नेछ। मिठो मिठो खाना पाउनुहुन्छ, स्वादिष्ट भोजन प्राप्त हुनेछ, टाइममा खाना टाइममा सुत्न उठ्न पाउनुहुनेछ। र विशेष गरेर एउटा मारक स्थान भएको कारणले गर्दा कतै न कतै ब्याङ्कमा अलिकति आर्थिक खर्च पनि हुनसक्छ, आकस्मिक खर्चको पनि यहाँ योग बनेको छ। कतै न कतैबाट आफन्तबाट केही विवादहरू हुनसक्छ, कुनै कुराको विषयलाई लिएर कुनै बहस चल्न सक्छ या कसैबाट विश्वासघात या धोकाधडी पनि नहोला भन्न सकिने, सामान हराउने चोरी हुने पनि हुनसक्छ। किनकि द्वितीय केतु अष्टमको राहु दुर्घटनाका योगहरू छन्, सामान्य तपाईँलाई चञ्चलता यात्राका योगहरू हुन सक्छन्। विशेष ध्यान दिनुहोला, आफ्नो सामानको सही ख्याल गर्नुहोला, किनकि जहाँ गए पनि आफ्नो स्वास्थ्य र सामानको ख्याल गर्नुहोला। र त्यस्तै गरेर तृतीय स्थानमा यानि कि पराक्रम, मेहनत, हिक्मत, दाजुभाइ, शौर्य, कला, गला यस्तो स्थानमा गएर तपाईँको खेलकुद जगतको स्थानमा शुक्रदेव गएर बसेका छन्। अत्यन्तै तपाईँको गलोमा बाणीमा प्रभावशाली पर्नेछन्। यति बेला तपाईँ कुनै कलाकार हुनुहुन्छ या कुनै कलाकारसित कलासित सम्बन्धित क्षेत्रमा ब्युटी पार्लर, ब्युटिसियन या दाजुभाइ बन्धुबान्धव इष्टमित्र दिदीबहिनीहरूसित तपाईँलाई विशेष लाभ यहाँ प्राप्त हुने योग देखिएको छ। र कहीँ न कहीँबाट तपाईँले कुनै जिम्मेदारी वहन गर्नुपर्छ, अतिरिक्त जिम्मेदारी तपाईँलाई भार थपिन सक्छ या कुनै पदभार या कसैको जिम्मेदारी या केही न केही त्यस्तो कार्य व्यस्तता तपाईँ अत्यन्तै यो महिनामा अत्यन्तै व्यस्त रहन सक्नुहुन्छ। समयको तपाईँलाई अभाव रहनेछ, थकानको महसुस हुनसक्छ, चारैतिरबाट तपाईँलाई पेलापेल हुन्छ, काम गरी भ्याइ नभ्याइ हुनसक्छ। र साथसाथमा कुनै डिजाइनर हुनुहुन्छ, फेसन डिजाइनर हुनुहुन्छ भने विशेष तपाईँलाई लाभ यति बेला मिल्नेवाला छ। र त्यो पनि मात्र नभएर भाग्य स्थानमा शुक्रको पूर्ण दृष्टि परेको हुँदा भाग्यले पूर्ण साथ दिनेछ। पैतृक सम्पत्तिबाट पिताबाट केही न केही उता सूर्य ग्रहणको कारणले गर्दा अलिकति कमी कमजोरी भए तापनि यतापट्टिबाट फेरि तपाईँलाई कहीँ न कहीँ शुक्रको तर्फबाट अलिकति परिपूर्ति गरिदिएका छन्, केही म्यानेज गरेका छन् शुक्रले। र त्यसै कारणले गर्दा पैतृक सम्पत्तिमा केही राम्रो मान सम्मान, सत्ता, अधिकार या पिताकोसँग राम्रो सम्बन्ध या पितासँग मिल्ती भेट हुनसक्छ। यदि लामो समयसम्म तपाईँ पिताबाट टाढिनु भएको छ भने घरमा तपाईँ पितासँग गएर बस्न सक्ने, मिल्न सक्ने, परिवारसित एकजुट हुन सक्ने पनि यहाँ समय आएको छ। र साथसाथमा धर्म कर्मतिर केही मन आस्था हुनसक्छ, पिता या पितातुल्य व्यक्तित्वबाट केही सहयोग सपोर्ट तपाईँलाई कुनै सल्लाह सुझाव मिल्न सक्छ। र साथसाथमा गाउँ समाजबाट पनि तपाईँलाई केही न केही एउटा अवसर, सुनौलो अवसरको एउटा प्रस्तावना आउन सक्छ। र त्यस्तै गरेर सप्तम स्थानमा शनिदेव विराजमान भएका छन्। हुन त यहाँबाट जीवन, दाम्पत्य जीवन, प्रेम सुख, प्रेमी सुख, प्रेममा सफलता असफलता, वैवाहिक सुख र विशेष गरेर ससुराली पक्षबाट या श्रीमान श्रीमतीको तर्फबाट तपाईँलाई केही सुख शान्ति समृद्धि हुनुपर्ने त हो यहाँ, किनकि शनि आफ्नै घरमा छन् र शनिलाई सप्तम स्थानमा दिग्बली पनि भनिएको छ, दिशा बल पनि यहाँ प्राप्त हुन्छ शनिलाई। त्यस कारणले गर्दा अलिकति आज्ञाकारी पत्नी, आज्ञाकारी श्रीमान या कहीँ न कहीँ आपसमा अन्डरस्ट्यान्डिङ राम्रै हुन सक्ने सम्भावना हुन सक्छ यदि तपाईँ विवाहित जोडी हुनुहुन्छ भने। तर यदि विवाहित हुनुहुन्न भने अवश्य पनि प्रेमको कहीँ न कहीँबाट प्रेम प्रस्ताव आउन सक्छ तपाईँलाई, या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, या कहीँ न कहीँ गुप्ताङ्ग बिमारी पनि सामान्य हुन सक्छन्, किनकि शनि एउटा नपुंसक ग्रह पनि भएको कारणले गर्दा नपुंसकताको हुनसक्छ, यौन चाहनामा दुर्बलता हुनसक्छ, अति कामुकता या अल्पकामुकता हुनसक्छ, या कहीँ न कहीँ पिसाब सम्बन्धी, पायल सम्बन्धी, या केही न केही पथरी सम्बन्धी, या कतै न कतै केही न केही तपाईँलाई गुप्ताङ्ग तल्लो पेट या कहीँ न कहीँ गुदा सम्बन्धी बिमारी पनि तपाईँलाई नहोला भन्न सकिन्न। हाड हड्डी नसा जोर्नीहरूको, आँखाको समस्या, कान नाक कान गलामा अलिकति केही न केही समस्याहरूले पनि बेला बेलामा तपाईँलाई सताइरहनेछ। र साथसाथमा कुनै बिजनेस गर्नुभएको छ, पार्टनर गर्नुभएको छ, आफ्नो सानोतिनो लघु उद्योग घरेलु उद्योगभित्र पर्ने खालको एउटा सानो पसल केही खोल्नु भएको छ भने यस्ता क्षेत्रमा व्यापारिक क्षेत्रमा भने अत्यन्तै राम्रो तपाईँलाई रहनेछ। पार्टनरमा भन्दा तपाईँलाई स्वयं एक्लै आफै गरेको आफ्नै तरिकाले गरेको तपाईँलाई राम्रो हुनेछ। र अष्टम स्थानको राहुले पनि अलिकति दुर्घटनाका योगहरू पार्न सक्छन्। कुनै हिंसक जन्तुहरूबाट जनावरहरूबाट केही तपाईँलाई आक्रामक हुनसक्छ, कसैले षड्यन्त्र रच्न सक्छन्, कुनै काममा विघ्न बाधा अडचनहरू अलिकति तपाईँलाई कहीँ न कहीँ उल्झनहरू थपिन सक्छ। विषम परिस्थितिबाट तपाईँ गुज्रनु पर्नेछ। चुनौतीपूर्ण वातावरणको तपाईँलाई एउटा परिस्थिति आइलाग्न सक्छ। यसबाट तपाईँ विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। र राहुको लागि ओम राम राहवे नमः भनेर राहुको मन्त्र पनि जप्न सक्नुहुन्छ, या राहु सम्बन्धी कुनै छिर्के मिर्के कुनै धुवासे कलरको केही तपाईँले कपडा दान गर्न सक्नुहुन्छ, वस्त्रदान, या कहीँ न कहीँ चक्कु तरवार भेडो उनीको वस्त्र केही न केही तपाईँले दान गरिदिन सक्नुहुन्छ। काला जुत्ता या चप्पल या कालो रङको केही चिज त्यस्तो पनि दान गर्न सक्नुहुन्छ। र साथसाथमा भैरव देवको स्तुति आराधना या विशेष गरेर हनुमान बजरङ्ग बाण या दुर्गा सप्तशती पाठ या कुनै दुर्गा कवच यस्तो कुनै कवचहरू पाठ गर्नुहुन्छ भने पनि राहुको दोष तपाईँलाई निवारण हुनेछ। र सबैभन्दा राम्रो पक्ष तपाईँलाई के छ भन्दा दशम स्थानमा बृहस्पति देवता अत्यन्तै बलवान भएर दशममा बृहस्पति हुनु एउटा कारक पनि हुन्। कर्म क्षेत्र तपाईँको उन्नत रहनेछ। पद प्रतिष्ठा भार जिम्मेदारीहरू तपाईँलाई वहन गर्नुपर्ने अवस्था आउन सक्छ। प्रमोसनको अवस्था आएको छ। तपाईँलाई कुनै नोकरी जागिर पेसा गर्नुभएको छ भने अवश्य पनि तपाईँले प्रमोसन हुनेछ। कुनै न कुनै तह बढ्नेछ। राम्रो किसिमको तपाईँलाई काममा एउटा यश कीर्ति फैलिनेछ। तपाईँले गरेको कामको जस फैलिनेछ। आफन्तहरूबाट इष्टमित्रहरूबाट भेटघाट हुनसक्छ। लोकप्रियतामा तपाईँलाई वृद्धि हुनेछ। माताको गाडीको घर वाहन जग्गा जमिन भूमिको सुख तपाईँले पाउनुहुनेछ। र विशेष गरेर नालनाता आफन्त कुटुम्ब कतैबाट तपाईँलाई आकस्मिक धनलाभको पनि यहाँ योग बनेको छ, किनकि बृहस्पतिको पञ्चम दृष्टि धनभावमा परेको छ। वाणीमा ओजस्विता रहनेछ। चतुर्थ स्थानमा बृहस्पतिको दृष्टिले गर्दा सुखमा वृद्धि हुनेछ। मान सम्मान लोकप्रियतामा वृद्धि हुनेछ। घर गाडी वाहन केही न केही तपाईँले खरिद बिक्री केही गर्न सक्नुहुन्छ। र साथसाथमा त्यस्तै गरेर छैटौँ स्थानमा पनि बृहस्पतिको दृष्टि परेको हुँदा शत्रु नाश शत्रु हन्त नामक राजयोग बनेको छ। विदेशी कार्यहरू कुनै लोन लिन या लोन दिन या कुनै लेनदेनको कारोबारमा तपाईँलाई विशेष फाइदा हुनसक्छ। र अल्झेका बिग्रेका लट्केका कामहरू पनि तपाईँका पुरा हुनेछन्। कुनै न कुनै कोर्ट कचहरी केस त्यस्तो केही क्लेशमा हुनुहुन्थ्यो भने त्यस्ता कार्यमा पनि तपाईँलाई सफलता मिल्ने, शत्रुबाट विजय प्राप्त हुने योग बनेको छ। र एकादश स्थानमा मङ्गल देवता रहनाले कमाइको क्षेत्रमा कमी रहने छैन। अनेक प्रकारका मार्गहरूबाट अनेकौँ प्रकारका स्रोतहरूबाट तपाईँलाई विशेष कमाइको स्रोत बढ्नेछ। एकभन्दा धेरैभन्दा धेरै किसिमका आयका आर्जनका मार्गहरू तपाईँलाई प्रशस्त हुनेछन्, अवसरहरू धेरै पाउनुहुनेछन्। तर अलिकति मङ्गलको दृष्टि तपाईँलाई बाणी भावमा परेको हुँदा केही बाणीमा क्रूरता आउन सक्छ, राम्रै बोल्दा पनि केही आरोपहरू लाग्न सक्छ, कसैले कटुता बोलो भनेर तपाईँलाई आरोप लाग्न सक्छन्। र साथसाथमा पेटमा पनि तपाईँलाई सामान्य समस्या नआउला भन्न सकिन्न, किनकि मङ्गलको सिधा दृष्टि पञ्चम भावमा पर्ने भएको छ। हुन त टेक्निकल क्षेत्रको लागि, विदेशी भाषाको लागि या कुनै वाद विवादको लागि या केही प्रतिस्पर्धामा त तपाईँलाई विजयी बनाउने नै छ मङ्गलले। पञ्चम स्थान विद्या बुद्धिमा त तपाईँलाई ठिकै छ, तर केही उग्रताको अलिकति हुनसक्छ, मात्रा बढ्न सक्छ, क्रोधको मात्रा बढ्न सक्छ, केही रिस राग अलिकति कसैलाई नगर्नुहोला, ईर्ष्या नगर्नुहोला, सानो क्षुद्र बुद्धि नबनाएर उच्च कोटिको विचार बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ माथि पुग्न सक्नुहुन्छ। कसैसँग वाद विवाद नगर्नुहोला, वाद विवादबाट बच्नुहोला। र विशेष गरेर सन्तान सुख पनि यहाँ योग कतै न कतै केही न केही स्थिति बनेको छ। यदि पुत्र को योग भनेको छ, किनकि यदि गर्भवती महिला हुनुहुन्छ भने या त्यस्तो अवसर प्राप्त हुनेवाला समय बन्दोबस्त मिलेको छ भने अवश्य पनि यति बेला पुत्र लाभको पनि एउटा योग यहाँ बनेको छ भने विशेष गरेर शिक्षा क्षेत्रमा तपाईँलाई, शैक्षिक क्षेत्रमा तपाईँलाई राम्रो हुनेछ। एकदम कम्प्युटर समान तपाईँको दिमाग चल्नेछ र कुनै पनि टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष विशेष फाइदा हुनेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर कुनै कुरा भन्न छुटेको जस्तो लागेको छ कि छुटाएको जस्तो मान्नुभएको छ भने र तपाईँलाई कुनै कुरा भिडियो सुन्दै सुन्दै गर्दाखेरि केही कुरा पुगे जस्तो, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि झर्को नमानिकन निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र सोध्नको लागि आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि या आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि या अनलाइन कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँहरूले वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर यति बेरसम्म अवश्य पनि तल स्क्रिनमा दौडिरहेको नम्बर देखिसक्नु भएकै छ होला, 98 27 43 43 43 अत्यन्तै सजिलो या निःशुल्क नम्बर रहेको छ। तपाईँ वाट्सएपमा जोडिसकेपछि हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। खाता नम्बर क्युआर कोड तपाईँलाई मैले त्यहीँ उपलब्ध गराइदिनेछु। र साथसाथमा यदि भिडियो मन परेको छ र तपाईँ यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ भने यो अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरैमा आज यो भिडियोलाई सेयर गरिदिनु होला। र विशेष गरेर यस भिडियोमा मात्र नभएर तपाईँले विशेष किसिमका अन्य पनि कुनै न कुनै प्रकारका यस्ता आध्यात्मिक ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न यस च्यानल मार्फत पाइरहनु भएकै छ र आगामी दिनहरूमा पनि पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।